पेट्रोल हाल्छौँ अब। कति हाल्ने होइन? ओइ, कति हाल्ने? कति? 500-500?
होइन, कहाँ त्यति
हजार हजार हालिदिनु न त, हजारको हालिदिनु न। हजार हजारको तेल, my God.
गाडीलाई खाना है।
हजारले पुगिन्छ रुकुम?
पुगिन्छ होला।
अगाडि हिँड्नु न, अगाडि जानु न, अगाडि जानु न। हजारको हालौँ। हजारकै हालिदिनु न।
के भयो?
नास्ता वास्ता पाउनु लानुभयो कि नै? नास्ता हो।
म चाहिँ फलो गरिरहेको छु होइन गाइज। हामी नेपालगञ्जदेखि रुकुम जाँदैछौँ। मजाले कस्तो स्पिड हानेको यार, रमाइलो भइरहेको छ आजको हाम्रो यात्रा नेपालगञ्ज टु रुकुम कस्तो होइन। हामी यहाँ जाजरकोटबाट हुँदै जान्छौँ।
है आज त गाह्रो छ भेटाउन। दिल्लीको बिहा हामी बम्बई चल्दैछु बम्बई होइन। पुग्नु छ गाइस, यति स्पिड भएन भने त पुगिन्न होला सायद। बुढालाई भगाउनु गाह्रो छ आज होइन। हिजो अस्ति म पछाडि बसेको बेला त लास्टै स्लो बुढो, आज किन यति गाह्रो, यति फास्ट किन बुढालाई हतार्केको छ हौ बुढो। आँखामा बालुवा पसिरहेको रहेछ होइन, यस्तो धुलो उडाइरहेको छ। कम्पनीको पैसा हुन्छ कि नै हुन्छ यति मजाको रोड भयो भने त पुरै यार। 104 क्रस मार्ने। रोड चाहिँ खाली मजा चलाउने यार। माथि साइडबाट आएर ड्याममा हाल्छ। आहा मजा आइरहेको छ। अगाडि जानु न, मजा आइरहेको छ यार। कन्टिन्यू कुदाइरहेको छ बुढाले। गयो क्रस गरेपछि त यसो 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 गर्छ होला। रुकुमेली_फोटोग्राफरको यात्रा एकदम लामो छ होइन। सात समुद्र पारी 1000 सरकारले यार कपिराइट लाग्ला र मार्ला के। खासै ओभरटेक हानिदिएर आया पहाड जस्तो भइदिएको भए चाहिँ यसरी उडाइन्थ्यो होला। सात समुद्र पारी मजा आइरहेको छ गाइस। पल्सर 150 मजा आइरहेको छ मजा। हामी चाहिँ कोलपुरबाट जान्छौँ, कोलपुर हुँदै जान्छौँ होइन गाइजहरू। बुढाले पनि कुदाइरहेको छ हामी त यार। यो यस्तै हो भने हामी कत्रो पुग्छौँ हो। कति घन्टा लागिदिन्छ ओ my God. Honda Shine overtake हान्तिर मलाई थाहा छैन। 5 गियरभन्दा तल झार्नु पर्दैन, त्यही मजा छ होइन। 1000 रुपियाँ तेल अब पुग्दै पुग्दैन रुकुम गाइस। मजा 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 मजा। हामी यहाँ पारामा ल गाइस। ल गाइस, ठुल्ठुलो गाडीहरूले ओभरटेक हानिरहेको छ।
पर्यो। म चाहिँ बुढाको पछि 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 गइदिरहेको गाइस होइन। अब मलाई ओभरटेक हान्नु छैन, मलाई छिटो पुग्नु छैन, जहाँ पनि ढिलै पुग्ने हो, यात्रा हाम्रो यस्तै हो। ए बुढा स्लो नगर, स्लो नगर। ल मजा आइरहेछ होइन हाम्रो यात्रा चाहिँ हुँदैछ, अझै पनि रमाइलो भइरहेछ। आओ मेरो पनि पछाडि ठुलो ब्याग छ, बुढाको नि सामान छ होइन। हाम्रो भेना हुनुहुन्छ स्पोर्ट भलगर होइन, स्पोर्ट भलगर अनि मगर तीव्रता भलगर हुनुहुन्छ, मगर तीव्रता भलगरको फ्यामिली होइन। उहाँलाई पनि सपोर्ट गरिदिनु होला। साथै म रुकुमेली_फोटोग्राफर होइन, मलाई पनि सक्नुहुन्छ भने सपोर्ट, सेयर, सब्सक्राइब सबै गरेर साथ दिनु होला, त्यही भन्न चाहन्छु। ल हेर्नु होला, मजा आइरहेछ। तर बुलेट भइदियो भए झन् मजा आउँथ्यो होला गाइजहरू, त्यही पनि रमाइलो भइरहेछ। तर कोहलपुर पुगिन्छ होइन। यस्तै हो, फर्स्ट टाइम होइन यस्तो भिडभाडमा हालेको चाहिँ फर्स्ट टाइम हो मैले बाइक। रमाइलो भइरहेछ, खासै गाह्रो छैन होइन। अब पहिलोचोटिमा डर लाग्छ, मुटु काम्छ होइन, यस्तै हो। तर बजार लाइनमा चाहिँ मैले फर्स्ट टाइम चलाएको होइन। रुकुमतिर चलाइयो तर सानो सानो बजार खासै यस्तो भिडभाड हुँदैन नि त। सुरुमै नेपालगञ्ज जानेमा हाल्यो भने चाहिँ अलिकति डर लागिहाल्छ होइन। फर्स्ट टाइम भइरहेछ। बुढाले झ्याप्प ब्रेक नलाउन्, रोक भनेर लाउन्, नत्र बुढाको बाइक उड्छ हो हावामा। साइडमा पहाडको सिन हो। अब यहाँ सिटको त झन् पुरै शौकिन होइन, कहाँ बेरमा पनि सरर पानी लागेको। वाउ यार, क्या दामी ठाउँ छ यार, मजाको ठाउँ छ होइन। मगर तीव्रता भ्लगतिर पनि हेरिदिनु होला। र साथसाथै रुकुमेली_फोटोग्राफरको युट्युब च्यानल हेरिराख्नु भएको छ, तपाईँलाई धन्यवाद। अन्तिमसम्म हेरिदिनु होला भिडियो, त्यही भन्न चाहन्छु। हामी चाहिँ नेपालगञ्ज टु रुकुम हो यात्रा त। अब कोहलपुरतिर लाग्दैछौँ होइन गाइजहरू। अब बाटो यस्तो छ, यस्तोमा नउडाएर कसमा उडाउने हो त यार। चलो चलो, मजा आइरहेछ होइन। रोड पुरा खाली देख्दाखेरि त उडाउन उडाउन मन लाग्छ यार, हिँड्दै हानिदिउँ के हो, तर आउँदैन र पो। बुढो कति ढिलो गऱ्यो हो, आइजाउ न यार, तान्दैन कि हो, के हो तान्दैन कि हो तर मोटर गाडीमा अब जिन्दगी सरर मोटर गाडीमा। ए केही बोल्नु बोल्नु। ओ my God, पछाडिबाट आएर ड्याम हान्ने लाग्यो गाडीले यार। हौ यस्तो गाह्रो छ भिडभाडमा चाहिँ भिडियो गाडी पनि बनाउन सकिन्न। अब एउटै स्पिडमा चाहिँ हिँडौँ भने पनि गाह्रो छ यार। बुढाले स्लो गरिहाल्यो। यस्तो बेलामा गियर पूर्वक चलाउनु पर्ने रहेछ होइन। कहाँ म पहाडमा उडाउने मान्छे त्यहाँबाट पहाडमा उडाउने मान्छे यहाँ यस्तो भिडभाडमा सक्छु त अनि गाह्रो छ। त्यही हो, म के सजेसन गर्न चाहन्छु भन्दाखेरि यस्तो बाइक खासै हाँक्नु पनि हुँदैन, तर हाम्रो यात्रा चाहिँ टाढाको भएर अलिकति स्पिड बढी भयो। एकदम होसियारपूर्वक चलाउनु पर्छ यसमा। 40को भन्दा माथि त गएको छैन होला बाहिरको। एकपल्ट गएको थियो है उता उता अगाडि, त्यस्तो भिडभाडमा पनि त्यो नगर्नु पर्ने थियो। अहिले नै यति तातो छ यार इन्जिन, त्यो सातसम्म साथ दिन्छ त। सात समुद्र पारी तिम्रो बुढो कहाँ आइदिएर, कति ढिलो आइदिएर यार। के हो, भाग्छ नि गाडी, भाग्छ। त्यो चाहिँ 40भन्दा माथि गयो कि ज्या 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 गरिरहेको थियो। आज चाहिँ बनाएको भिडियो बनाएको एकदम अहिले चाहिँ जसरी बजिरहेको छ, आवाज चाहिँ साउन्ड चाहिँ दामी दिइरहेको छ होइन। ओभरटेक गर्नु खासै म भ्लगर चाहिँ होइन, फर्स्ट टाइम हो होइन मेरो भ्लग बनेको, बाइकमा भ्लग बनेको फर्स्ट टाइम हो होइन। अनि बजारमा चलाएको पनि फर्स्ट टाइम हो, त्यही भएर यसो रहर लागेर भ्लग बनाउँदैछु होइन। अन्तिमसम्म हेरिदिनु होला साथीहरू। बाइक फेरि बिग्रिएको छ, कोही ठोक्का लाएर खतरा आउँला कि भन्न सकिन्न होइन। बाइकले भेला यति लामो यात्रा फर्स्ट टाइम गर्दैछु गाइजहरू, सबको सपोर्ट गरिदिनु होला मेरो फर्स्ट टाइमको लामो यात्रा। साथीहरू एकदम सकेसम्म सपोर्ट गरिदिनु, सकेसम्म सपोर्ट गरिदिनु होइन। चाहिँ दामी छ। हामी कहाँ आइपुग्यौँ मलाई थाहा छैन है। रोटेर जाने गाडी रोक्ने के गाडी रोक्ने यताउति गाडी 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 रोक्दैछ। रुकुमेली_फोटोग्राफरलाई बुढाले भिडियो बनाइरहेछन् होइन, मलाई चाहिँ साइड दिए जस्तो लागिरहेछ। औ के भन्नु हौ, अब बुढालाई फलो फलो गर्दै गर्दै जानु पर्यो होइन। म चाहिँ बुढालाई फलो गरिरहेको छु एकदम होइन। बुढाले साइड लाइट दियो भने साइड लाइट दिइरहेको छु। अनि वाउ, कस्तो राम्रो सिन छ यार। मलाई चाहिँ रमाइलो लागिरहेको छ, कार्यालय हो। कोलपुर नगरपालिका, कोलपुर नगरपालिकामा पुगिसकेको। दिदीले चलाइदिएर आयो यार। वाह, म योभन्दा पहिला नेपालगञ्जमा एकचोटि मात्रै आएको गाडीमा, अहिले चाहिँ फर्स्ट टाइम आफू जाँदैछु होइन आफ्नो घोडामा। साइड लाइट मारे नि हुन्थ्यो त बुढाले हौ, बुढाले बालेपछि मार्ने थाहा पाउँदैन नि यो।
यतातिर चाहिँ बढी टेम्पोहरू चलिरहने रहेछ नि, टेम्पो त भन्छ होला, हामीलाई टेम्पो भनेर चिनेको थियौँ होइन। यता के पार्क जस्तो रहेछ होइन, सरसफाइको लागि पानी। बुढाले साइड लाइट मारे नि हुन्थ्यो त हौ। जङ्गलको क्षेत्रमा हिँडिरहेको छ होइन। मलाई खासै सोलो राइडिङ हो गर्न नआउने, फास्टमा त म पनि किङ नै हो होइन, फास्टमा किङ नै हो भन्दा त मिल्दैन, त्यति साह्रो किङ त होइन। मोबाइल चार्ज छैन गाइजहरू, लास्टमा भिडियो बन्छ त्यहाँसम्म हेरेर साथ दिनु होला। राइडिङहरूलाई चाहिँ ओभरटाइम नगर्नै राम्रो छ। बुढा गुल्क्यो भने म पनि गुल्किनु बेर छैन हो, बुढाकै बाइकमा ठोक्छु होला हो, अरू त यस्तै हो। अरू गाडी त अब आफै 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 बुढाले के गर्छ नि यार, स्पिडमा ल्याएर। अरूको बाइक त यस्तै हो, बुढाकै बाइकमा ठोक्छु होला। मेरो फेरि स्पिड छ, बुढाले कति बेला रोक्छ नि त्यो मलाई त के थाहा। साइड लाइट मारे नि हुने हो त यार। ए बुढा साइड लाइट मार, साइड लाइट। जाम छैन होइन। साइड लाइटको भरमा भयो दिइरहेको छु यार बुढाले फेरि। ए साइड लाइट मारो, साइड लाइट। बुढाकै भरमा दिइरहेको छु यार, बुढाले फेरि साइड लाइट भनेर मार्छ।
साइड लाइट मारो यार, साइड लाइट मारो के। ए बुढो साइड लाइट मार न यार, म त्यहीको भरमा बसिरहेको छु। म पनि बाल्दिनँ क्या हो, तर म गर्दैन होइन, मैले बिर्सिनँ। ए साइड लाइट मारो, साइड लाइट नलाग्ने भरमा बाँचिरहेको छ, खाली रोड छ, हुन्छ केही हुँदैन, तैपनि यस्तै हो गाइस। भिडियो परिवारको बजेट भएर भिडियो बनाउनु पनि आउँदैन। हाम्रो यात्रा नेपालगञ्ज टु नै लाग्ला। ए बुढो हेलो, साइड लाइट त मार यार, मारियो। साइड लाइट मार्नु के, साइड लाइट। म त्यहीको भरमा बाँचिरहेको छु यार। यो मार्ने हो साइड लाइट, साइड लाइट मार्नु के, म त्यहीको इसारामा बाँचिरहेको छु। भित्र ल्याऊ।
भ्लगमा छौँ गाइस, हेरेर साथ दिनु होला पुरै, अन्तिमसम्म हेरेर साथ दिनु होला गाइस। मोबाइलको त्यस्तो पुरै भिडियो क्याप्चर गर्न त सकिन्न होला, चार्ज आउँछ होला, मसँग मोबाइलमा चार्ज छैन। च्याम्बा खोला पुल हो, नाम पनि हेरौँ न, युनिक युनिक च्याम्बा खोला पुल, यो चाहिँ च्याम्बा खोला। ट्राफिक नियमको पालना गरौँ, गति सीमित गरौँ होइन। लामो यात्रा छ भने त के गति सीमित उडाउने हो क्या र, तर हेलमेट चाहिँ लाउनु पर्छ, बाँच्नु पऱ्यो। बुढासँग दुईवटा छन्, म दुइटै लगाइदिन्छु हो, एउटा भिन्दाइरहेको छ नि बाटो त। र मेरो भाइजरमा चाहिँ, हेलमेटको भाइजरमा चाहिँ यो लाग्यो भएर ठ्याक्कै देखिँदैन, त्यही भएर नलाएर हिँडिरहेको गाइस। यो त पुरै खतरै छ, बालुवा बसेर हेर। बिच बाटोमा बाइक धोका नदियोस्, यात्रा सफल हो। पर्छ होला यार। औ गाइस, म चाहिँ विदाउट लाइसेन्स है, विदाउट लाइसेन्स उडिरहेको छु होइन। रुकुमसम्मको यात्रा गाइस विदाउट लाइसेन्स। हेरौँ कतै 70 किलोमिटर, 70 किलोमिटर, 76 म पुग्दैन, म पुग्दैन, म पुग्दैन। 76 किलोमिटर, 76 किलोमिटर पुग्दासम्म त म त उज्यालो हुन्छ गाइस। यो स्पिडमा त हामी 76 किलोमिटर कहिले पुग्ने? यो छ कुरो। औ बिस्तारै बिस्तारै ठुलो झ्याप्पै गरिदिन्छ कि खतरा चलाइरहेको छ। सात समुद्र पारीतिरै हो पिच गरिरहेको छौँ होइन। रोड चाहिँ क्लियर हुँदैछ। हामी कहाँ छौँ? निकुञ्ज हो र, निकुञ्जतिर छौँ होइन।
के थाहै भएन सर है। त्यो त भर्खर भर्खर हामी भर्खर भर्खर हिँडिरहेको।
बाइक त्यहीँ लिएर जानु, त्यहाँ लगाउनु गएर बाइक, त्यहाँ बाइक लगाएर जानु। पहिलोचोटि आउनुभएको तपाईँ?
म पहिलोचोटि
कहाँबाट आउनुभएको?
हामी रुकुमबाट दाङ गएको थियौँ, दाङबाट यता आएर सामान लिएर पहिलोचोटि।
त्यहाँदेखि बाहिर आउनु नि त।
त्यो पहिला थाहै भएन सर सरले।
झ्याउ यार,
घरमा हो क्या
हजुर
के को लागि हो खासमा? टिपाएर जानुपर्ने हो?
हामी पहिलोचोटि हिँड्यो, हामीलाई थाहै भएन त, इन्ट्री गर्नुपर्छ
ए
त्यति गर्नुपर्छ। यही मात्रै
लाइसेन्स चाहिन्छ?
त्यो गाडी नम्बर भने भइहाल्यो। के के चाहिन्छ खै?
गाडी नम्बर, बाइक नम्बर
त्यो पनि लाइन त के अरे ऊ होला नि फेरि पालो।
पालो
जाने, गाडी नम्बर टिपाउनु त्यति हो क्या, नाम टिपाउनु गाडी नम्बर।
यहाँ त फेरि निक्लिन पनि गाह्रो हुन्छ यो सामान लिएर।
है इन्ट्री गर्नुपर्ने रहेछ गाइस।
इन्ट्री तपाईँले गर्नु त
हामी चाहिँ अब इन्ट्रीतिर लाग्यौँ। कुन हो सुर्खेत जिल्लातिर प्रवेश गरे हाम्रो?
होइन, यो त यहीँ हो क्या, यो के भन्छ यो चिसापानी हो।
सुर्खेत त जाँदै गएको छैन नि। कोलपुर, कोलपुर चिसापानी
डेलिभरी हो।
हजुर नै होइन, यो आफ्नै सामान हो।
जाऊँ, टिपाएर आउन।
गएर आउनु, म निक्लिने हुँदैन सामान। दुईटा टिपाउनु पऱ्यो है, दुईटा टिपाउनु पऱ्यो। यो नम्बर यहाँ तल देखाएको छ नि।
मलाई यो नम्बर थाहा यहाँ चाहिँ 6 हजुर।
लक लाउनु, लक लगाउनु कि त।
ए यो हिजो पनि फोटोमा पनि यस्तै आएको थियो यार। कता आउनु के? राजदीप 7718।
नेपालगञ्ज प्रकाश राणा, प्रकाश राणा 98 66 86 86 88। 7 जना पुरुष, 8 जना महिला।
हजुर राजदीप 7718 एकजना नेपालगञ्जदेखि रुकुम प्रकाश 98 10 81 6542 65 42। अनि अर्को कति अरे नम्बर?
कतिजना हुनुहुन्छ यसमा?
यसमा पनि एकजना मात्रै हुनुहुन्छ सामान। हजुर अर्को बाइक
बाइक
498।
498 भे 6 प 498 98।
कहाँदेखि कहाँसम्म हो?
त्यो पनि त्यही हो, नेपालगञ्जदेखि। नाम के छ नै तपाईँको?
कृष्ण पुन
कृष्ण पुन। कृष्ण पुन। नम्बर
98 68 63 10 76।
98 68 63 98 68 63 10 76 भयो।
कतिजना हुनुहुन्छ त्यसमा?
त्यसमा पनि एकजना मात्रै हुनुहुन्छ।
एकछिन वेट गर्नु होला है।
ल
चारवटा बाइक नभए पठाउनु मिल्दैन।
हजुर
चारवटा बाइक नभए पठाउनु मिल्दैन, एकछिन वेट गर्नु होला है।
ए हुन्छ, एकछिन वेट गर्नुपर्ने भएर। चारवटा बाइक नपुगेसम्म नजाने अरे। चारवटा बाइक पुग्नुपर्ने रहेछ।
अब नजाने भयो।
चारवटा बाइक।
ल ठिक छ ठिक छ, बस्ने भइहाल्यो।
बर्दिया राष्ट्रिय निकुञ्ज हो यो।
यही हो।
ल गाइस, हामी चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जमा छौँ। यहाँ चाहिँ चारवटा बाइक नपुगेसम्म छोडिदिँदो रहेछ बाटो। यस्तै छ। भर्खर त्यहाँ के भन्छ नाम टिपाएर आयौँ होइन। अब यो बर्दिया राष्ट्रिय निकुञ्ज क्रस गर्नलाई चारवटा बाइक कुर्नुपर्ने भयो। यस्तै हो, गर्मी छ यार यतातिर पनि।
चारवटा बाइक कहिले आउने हुन्छ यार? चारवटा बाइक आएर नि सँगसँगै हिँड्दैनन् होला। कोही काले बौलाएर हुन्छन्, हाँक्दै जाने होला न हामी त। यस्तो नि हुँदो रहेछ यार। ओइ गएर सोध्ने हो कि यार, चारवटा बाइक त कहिले आउने हो त यार? ओइ चारवटा बाइक त कहिले आउने हुन्? 43 मिनट अगाडिदेखि।